दुर्गा प्रसाईले केपी ओलीलाई दोष लाउनु भयो, केपी ओली समाउतिनु पर्यो नि त। डराएर थरथर कामेर ओहो आकाश कस्या तुम्हारो ल भनेर झ्याप समातेर दुर्गा प्रसाईलाई जेल हालिदियो। ती डकुमेन्टहरू के हुन् भनेर बुझ्ने एक मिनट पनि समय खर्च गरेन। यहाँ आरोप जसले लगायो यदि त्यही दोषी हुने भए त गगन थापा त जेलभित्र गनगन गरिरहेको हुनुपर्थ्यो, किनभने गगन थापाले लगाएको
गगन थापा नेपाली कङ्ग्रेसको महामन्त्री किन आज उहाँ?
हो, किनभने उहाँले रवि लामिछानेमाथि यो प्रमाण छ त्यो प्रमाण छ भनेर संसदमा चाहिँ टेबल ठटाउनु भएको थियो, यो प्रमाण छ त्यो प्रमाण, त्यति बेला त त्यो संसदीय छानबिन समितिमा आउनु पर्थ्यो नि त त्यो प्रमाण। यो कारवाही त्यति बेलै झ्याप्सो मात्र रवि लामिछाने हालिदिए भयो, केही फरक पर्दैन थियो। उहाँको भूमिका छैन, चेक काटे नि छैन भनेर भन्ने तथ्य बाहिर आयो। अनि उहाँलाई चाहिँ बाहिर उहाँलाई चाहिँ कारवाही गर्नु परेन। जब चाहिँ यहाँ त्यो इस्यु आयो एमालेका नेताहरूको लर्को कम्बोडिया भ्रमण छ के त्यत्तिकै होला जस्तो लाग्छ?
त्यसो भए यो भित्र केही छ?
कम्बोडिया नेपालसँगको के छ रिलेसन त्यस्तो टाइट, भारत जस्तो हो कम्बोडिया? गइरहनु पर्ने आउजाउ भइरहने होइन नि। एमाले कारवाही गर्ने रास्वपाले र बालेनलाई मात्रै हो, अरूलाई कसले गर्छ? सूर्य थापाले भनेकै छन् रवि लामिछानेको उहाँले अर्कालाई चाहिँ दोषी देखाउने, आफू मात्रै राम्रो भन्ने बानी आजैबाट छोड्नुपर्छ भनेर उहाँले प्रष्ट भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि त खबरदार, त गडबड गरिस् कि तँलाई यो रिपोर्टको आधारमा तँलाई च्याप्स मात्र हाल्छु भन्ने अर्थमा आएको हो नि त त्यो रिपोर्ट। सबै रवि लामिछाने, सम्पूर्ण दोष त्यहाँ रवि लामिछानेमाथि खन्याएर उहाँहरू ओभानो बन्न खोज्नु भएको छ। यो कुरो नेपाली जनताले बुझेका छन्। चाहे रवि लामिछानेलाई दोषी करार गरियोस् चाहे निर्दोष हुनुहोस्, जुनै पनि परिस्थितिमा नेपाली जनताले विवेकपूर्ण निर्णय गर्ने बेला आएको छ। दुर्गा प्रसाईले चाहिँ नि त्यो दिन कार्यक्रम गर्छ भने त्यही दिन चाहिँ नि एमालेको कार्यक्रम किन बनाउनु पर्ने? एक त आफू सरकारमा भएको बेलामा त्यसरी सडक र चाहिँ नि सबै आफूले एकलौटी गर्न पाइँदैन। सडक, सदन, सरकार सबै क्याप्चर गर्ने, नेपाली जनतालाई गुमराहमा राख्ने, भ्रष्टाचारलाई निर्मूल गर्ने दिशातिर लाग्ने कि प्रदर्शन गर्दै हिँड्ने त? अनि हेर्नुहोस् त, बाटाभरि त्यो फोहोर गरेका छन्, दुनियाँभर छन्, बिरुवाहरू माडेका छन्, कि यहाँ मूल्य छैन? सरकारले कर तिरेको पैसाले मेन्टेन भएको चाहिँ नि सडकमा उहाँहरू जथाभावी गर्न पाइन्छ? स्थानीय सरकारले गरेको कुरा उहाँहरूले म मान्दिनँ भन्न पाउनुहुन्छ उहाँहरूले?
त्यसो भए बालेन शाहले त्यो गर्नुभएको सत्य गर्नुभयो, सही गर्नुभयो।
उहाँले कर तिर्नुपर्छ, कर तिर्नुपर्छ, चित्त नबुझे अदालत जानुपर्छ।
बालेन शाहले जे गर्नुभयो सही गर्नुभयो।
एकदम सही गर्नुभयो। तिर्ने उहाँहरूले कुरुक्क लाएर तिर्ने र चित्त नबुझी अदालत जाने। एउटा उपहार लिन रोक लगाएको छ भने सरकारमा बसेको पार्टीले अर्बौँ अर्ब रुपियाँ दान लिन मिल्छ?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको हाम्रो प्रश्न हामी गर्नेछौँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता राज न्यौपानेसँग। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी माथिको एउटा पीडादायी अवस्था, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नै प्रहरीको हिरासतमा रहे पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्ना कार्य योजनाहरू यताकता त्यो ट्र्याकभन्दा बाहिर अवस्थामा गएको हो कि भन्ने उहाँहरूले कतै आफैले भान गरिरहनु भएको हो भन्ने अवस्था आएको छ। र हिजो मात्रै कास्की जिल्ला अदालतबाट फेरि 15 दिनको हिरासत बसाई लम्बिएको छ। अदालतले 15 दिन थप थुनामा राख्नका लागि आदेश दिएको छ र यो सँगसँगै चितवन, काठमाडौँ अन्य ठाउँमा पनि पक्राउ पुर्जी जारी भएको छ। उपनिर्वाचनको यो माहौल छ, यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले कसरी यसलाई लिइरहनु भएको छ? हिजोको 15 दिनको म्याद थप र उहाँको बयान पनि यति बेला विभिन्न खालले विभिन्न सामाजिक सञ्जालहरूमा एकदमै चर्चाको विषय पनि बनेको छ। हामी यी यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। राज सर नमस्ते, welcome.
नमस्ते, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
अब तपाईँको पार्टी सभापति रवि लामिछानेको यो हिरासतको जुन बसाइ छ, जुन लम्बिँदै गएको छ, एक्सपेक्टेसन गर्नुभएको थियो?
हो, होइन, एक्सपेक्टेसन गर्ने नगर्ने भन्ने कुरै हुँदैन। पक्राउ पर्नु कारण के हो? यदि पक्राउ गर्नै पर्ने थियो त गर्दाखेरि केही फरक पर्दैन थियो, तर पक्राउ नगरिकन अनुसन्धान गर्न सकिने अवस्थामा उहाँले किन पक्राउ गरियो? कि उहाँ भागेर जाने मान्छे हो? उहाँले प्रमाण नष्ट गर्नुहुन्छ? उहाँले चाहिँ थप क्षति पुर्याउनुहुन्छ? त्यो सम्भावना नभएको व्यक्तिलाई जबरजस्ती पक्रेर लानु दुराशयपूर्ण छ। राष्ट्रिय स्वतन्त्र पार्टी आत्तिएको चाहिँ छैन, तर गम्भीर छ, पक्कै गम्भीर छ। किनभने आत्तिएको छैन तर गम्भीर छ।
यसले आत्तिएको छैन, डराएको छैन।
डराएको राष्ट्रिय स्वतन्त्र पार्टी डराउँदै डराउँदैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताको साथ छ। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताको साथ रहन्छ तबसम्म रास्वपा डराउँदैन। याद गर्नुभयो हुन्छ।
हिजोको 15 दिनको म्याद थप यो लामो लामो समय जुन लम्बिरहेको छ जसरी, यसलाई चाहिँ यहाँले कसरी लिनुभयो, यहाँहरूले कसरी लिइरहनु भएको छ?
हो। अब हेर्नुहोस्, अब यो कानुनको विरुद्धमा नजाउँ, कानुनलाई हामी सबैले सम्मान गर्नुपर्छ। कानुनका छिद्रहरूलाई प्रयोग गरेर गलत तरिकाले काम भइरहेछ भन्ने हामीलाई लाग्छ। तथापि यो अदालतको निर्णय हो, हामी यसको सम्मान गर्छौँ। उहाँलाई निष्पक्ष रूपमा छानबिन गरियोस् भन्न चाहन्छौँ। यदि उहाँलाई हिरासत बाहिर राखेर नै अनुसन्धान गरेको भए उपयुक्त हुन्थ्यो। यो हामीले दुराशययुक्त प्रतिशोधपूर्ण भन्दैनथ्यौँ। तथापि उहाँ हिरासतमा लिएको छ र हाम्रो निवेदन नेपाली जनता चनाखो भएर हेरिदिनु होला यो घटनालाई र अदालतले पनि विवेकपूर्ण निर्णय गर्छ भन्नेमा हामी विश्वस्त छौँ। र अहिलेका दलहरूबाट त केही आशा छैन, किनभने उहाँहरू त फसाउन चाहनुहुन्छ नै। तर न्यायालयको हामी उच्च सम्मान गर्छौँ र न्यायालयले चाहिँ नि एउटा सम्मानजनक एउटा न्यायोचित चाहिँ निर्णय गर्छ भन्ने हामीलाई लाग्छ।
जस्तो राज सर, एउटा संसदीय विशेष छानबिन समिति बन्ने कि नबन्ने भन्नेमा पनि विवाद रह्यो।
हो।
अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले भनिरहनु भएको छ, त्यति बेला हामीले नै हो यो छानबिन समिति आवश्यक पर्दैन भनेर भनिरहेका थियौँ, तर छानबिन समिति बन्यो, समितिले प्रतिवेदन दियो, प्रतिवेदनले कारबाही प्रक्रिया अगाडि बढाइरहेको छ। खुर्सानी खाने, पिरो लाग्ने आफूलाई, त्यसपछि हामीमाथि आक्रोश पोख्ने, यो प्रतिशोध भनिने, यसलाई आग्रह पूर्वाग्रह कुन ढङ्गले हुन्छ भनेर उहाँले जसरी अभिव्यक्ति दिनु भइरहेको छ, यसलाई चाहिँ वास्तविक रूपमा हिजो छानबिन समिति नै नबनेको भए आज यो अवस्था आउँदैन थियो, अथवा छानबिन समितिले निष्पक्ष रूपमा अनुसन्धान गरिदिएको भए यो अवस्था आउँदैन थियो भन्नेमा यहाँहरूको केही राय छ, सुझाव, सल्लाह छ?
छानबिन समिति किन बन्नु परेको? यो एउटा कङ्ग्रेसको हटले, बाल हटले गर्दाखेरि छानबिन समिति बन्नु परेको हो। छानबिन समिति बन्नै पर्छ भन्ने छैन कसैलाई कारवाही गर्नलाई। राज्यका निकायहरू जीवित छन्, सक्रिय छन्, कि राज्यका निकायहरू यही छानबिन गर्नलाई बनेका होइनन्? त्यसैको लागि नेपाली जनताले कर तिरेको होइन। हरेक मान्छेलाई समिति बनाउँदै जाने हो भने हाम्रो निकायहरूलाई पङ्गु बनाउनु खोजेको हो। त्यसकारण यो आवश्यकता थिएन, तथापि भइहाल्यो। र त्यति बेलै मैले भनेको थिएँ सर्टेन मिडियाहरूलाई कि छानबिन समितिको उद्देश्य दोषीलाई निर्दोष र निर्दोषलाई दोषी साबित गर्नलाई नै बनिएको हो। अदरवाइज राज्यको निकाय हुँदाहुँदै छानबिन समिति गठन गर्नुपर्ने कुनै कारणै छैन।
ए त्यसो भए दोषीलाई निर्दोष, निर्दोषलाई दोष, दोषी देखाउनलाई नि
बिल्कुल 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 हो। त्यस कारणले गर्दाखेरि होइन, यही क्षेत्रमा विज्ञता हासिल गरेका मान्छेहरू सम्बन्धित निकायमा काम गरिरहेका छन् त। अदालत छैन यहाँ, छानबिन गर्ने अख्तियार छैन, अरू छैन। अनि सांसदहरूको झुन्डाले चाहिँ के उहाँहरूको एडिसनल क्वालिफिकेसन के छ यो इन्भेस्टिगेसन गर्ने कुरामा? केही छैन नि त। उहाँहरू त गफ दिया भरमा चुनाव जितेर आएको हो नि त। त्यो मान्छेले छानबिन के गर्छ? तिनीहरूले त राजनीतिक एउटा रिपोर्ट निकाल्छ।
सूर्य थापाको नेतृत्वमा बन्यो, सूर्य थापाले छानबिन गर्नु भएन?
होइन, उहाँ को हो र? उहाँ एउटा एमपी हो त। उहाँ इन्भेस्टिगेसन गर्ने क्वालिफिकेसन कति छ उहाँको? छानबिन गर्ने छ?
संसदीय छानबिन समितिको सभापति उहाँलाई नै।
उहाँले कुनै तालिम लिनुभएको छ? उहाँ कुनै छानबिन गर्न सक्नुहुन्छ? त्यसै कारणले यो एउटा झुन्ड बन्यो, दुर्भाग्यपूर्ण भन्नुपर्छ, यो झुन्ड बन्यो। यसले एउटा पोलिटिकल रिपोर्ट दियो। हेर्नुहोस्, पोलिटिकल रिपोर्ट दियो, यो कुनै एउटा तथ्यपरक छैन। पोलिटिकल रिपोर्ट दियो, नेगोसिएसनको आधारमा चाहिँ नि तँलाई भनौँ न खुकुरी घाँटीमा राखे जस्तो चलमल गरिस् भनेदेखि तँलाई रेट दिन्छु भने जस्तै गरी सूर्य थापाले भनेकै छन्। रवि लामिछानेको उहाँले अर्कालाई चाहिँ दोषी देखाउने, आफू मात्रै राम्रो भन्ने बानी आजैबाट छोड्नुपर्छ भनेर उहाँले प्रष्ट भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि त खबरदार, त गडबड गरिस् कि तँलाई यो रिपोर्टको आधारमा तँलाई च्याप्स मात्र हाल्छु भन्ने अर्थमा आएको हो नि त त्यो रिपोर्ट। प्रश्न छ त,
ए त्यो संसदीय छानबिन समितिको रिपोर्ट भनेको त्यो राजनीतिक रिपोर्ट मात्रै हो, तथ्यपरक तथ्यमा आधारित होइन।
बिल्कुल राजनीतिक रिपोर्ट होइन,
त्यसो भए
होइन होइन। यदि हो भनेदेखि हेर्नुहोस् त, त्यो रिपोर्टले के भन्छ भनेदेखि रवि लामिछानेको कुनै पनि भूमिका छैन, सहकारीको पैसा गोर्खा मिडियामा ल्याउन भन्दा प्रष्ट भनेको छ।
87 अर्बभन्दा बढी रकमको
अनि एउटा चाहिँ नि एउटा कम्पनीमा गएको पैसाको चेक काटेर उहाँले दुराशय पूर्ण रूपमा बाँड्नुभयो भनेर भनेको छ। अनि त्यो कम्पनीको छानबिन गरेको होइन नि, कम्पनीको छानबिन भएकै छैन अहिले, त्यो पनि भएको छैन, भएको छैन कम्पनीको।
छानबिन भएको छैन, कम्पनीबाट सुरु भएको छैन।
त्यो त तपाईँको कम्पनी ऐन अन्तर्गत कारवाही हुनु पर्यो, कम्पनीका अडिट रिपोर्टहरू हेर्नु पर्यो, कहाँ कसले चाहिँ कति अपचलन गरेको, चेक काटेको चाहिँ कहाँ गलत ठाउँमा चेक काट्नुभयो उहाँले, त्यहाँ कारवाही गर्ने हो नि त, गर्नै पर्छ भने। ठिक छ, रवि लामिछाने दोषी हुँदाहुँदै उम्किनुपर्छ भनेको होइन, तर निर्दोष रवि लामिछाने यदि छ भनेदेखि उहाँलाई दोषी करार गर्न पाइँदैन। कुनै पनि नागरिक, चाहे रवि लामिछाने होस् चाहे अन्य होस्, कुनै पनि नागरिक अन्यायमा पर्नु हुँदैन।
जस्तो राज सर, तपाईँहरूको गल्ती छ नि, अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता वा अहिलेकै सभापति जो हिरासतमा जानुभयो रवि लामिछानेले त्यो प्रतिवेदन बाहिर आउँदै गर्दा के भनिदिनु भयो भने हामीले त क्लिन चिट पायौँ, क्लिन चिट पायौँ भनिरहँदाखेरि यसले झन् उल्टो अर्थ लाएर
होइन नि, उहाँले
यो क्लिन चिटका कारणले पनि आज यो अवस्था दुरावस्था आयो भन्ने प्रश्न उठ्न सक्छ।
होइन होइन, क्लिन चिट त पाएकै हो नि। ए बाबा, त्यहाँ प्रष्ट लेखेको छ, त्यसमाथि सूर्य थापाले विभिन्न इन्टरभ्यूहरूमा रवि लामिछानेको प्रत्यक्ष सहभागिता छैन, त्यो सहकारीको पैसा यता गोर्खा मिडियामा ल्याउन भनेर भनेपछि त्यहाँभन्दा ठुलो क्लिन चिट के हुन्छ त? त्यही त मैले राजनैतिक रिपोर्ट भन्छु त्यसलाई। क्लिन चिट दिया छ, तैपनि खबरदार तैँले गडबड गरिस् भने तँलाई समाउनु ठाउँ पनि राखेको छ त्यहाँ। हेर्नुहोस्, त्यहाँ लगेर गोर्खा मिडियाको पैसा खर्च गरेको इस्युलाई त्यहाँ देखाइदिएछ, होइन?
त्यसमा तपाईँकै माननीय ज्यू पनि जोडिनु भयो, एकजना माननीय सांसद पनि त तपाईँहरूको हस्ताक्षरकर्ता हुनुहुन्छ।
जोडिनु भयो। हो हो हो, उहाँलाई लाग्यो होला सम्भवतः, उहाँको विषयमा म बोल्न चाहन्न, तर जब गोर्खा मिडियाको पैसा के अरे गोर्खा मिडियामा रकम ल्याउनलाई उहाँको कुनै भूमिका छैन भन्ने कुरो भयो। एउटा कम्पनीको कुरा त सामान्य कुरा हुन्छ, त्यसमा तपाईँको सर्टेन मिसयुजहरू भएको छ भनेदेखि उहाँले क्षतिपूर्ति गर्नुपर्छ रवि लामिछानेले, त्यो त सामान्य कुरा भयो। तर मुख्य बिगर इस्यु के हो त भन्दाखेरि सरकारी सहकारीको पैसा उहाँले गोर्खा मिडियामा ल्याउन कुन भूमिका खेल्नुभयो भन्ने कुरो हो, जुन चाहिँ नि प्रष्ट रूपमा चाहिँ नि उहाँको कुनै भूमिका छैन भनेर देखिएको छ त सकियो।
तर सिफारिस गरियो उहाँलाई तत्तत् कानुन अनुसार कारबाही गर्नका लागि सिफारिस गरिन्छ। उहाँले सहकारीबाट आएको रकमको अपचलन गरेको हिसाबले तत्कानुन बमोजिम कारबाहीका लागि सिफारिस गरिन्छ भनेर त्यो फेरि एउटा लाइन थपिदियो।
हो, उहाँ दोषी हुनुहुन्छ भने उहाँ छुट्न पाउनुहुन्न, चाहे म हो, चाहे मेरो सभापति हो, चाहे कुनै पनि नागरिक दोषी छन् भने उहाँ छुट्नु हुँदैन। निर्दोष छ भनेदेखि उहाँलाई जबरजस्ती दोषी करार गर्न पाइँदैन। मात्र हामीले रास्वपाले भनेको के हो भनेदेखि उहाँलाई हिरासतमा राखेर नै मुद्दा चलाउन आवश्यक थिएन, उहाँ बाहिर बसेर पनि त्यो कानुनलाई सहयोग गर्छु भनेर भनिरहनु भएको थियो। यति हुँदाहुँदै पनि किन च्याप्स मात्र लानु पर्यो भन्ने कुरो मात्रै हो। यहाँ दुराशययुक्त देखियो, उहाँ यहाँ चाहिँ नि राज्यको चाहिँ नि भूमिका शङ्कास्पद देखियो। त्यो कारणले गर्दाखेरि रास्वपाले मुद्दा उठाएको हो। तर हाम्रो सभापतिलाई कारवाही गर्नु हुँदैन, उहाँलाई छुनै हुँदैन भनेर कसैले पनि भनेको छैन। त्यो प्रष्ट हुनुभयो हुन्छ।
तर अन्य नेताहरूले के भन्नुभयो भने हिजो हाम्रो नेता पनि त जेल गए, उहाँहरू पनि जानुभएको थियो कि हामी त सडकमा देखिएनौँ, हामी त आएनौँ, आज तपाईँहरूलाई पनि मात्रै यो नयाँ भन्ने शक्तिलाई मात्रै वैकल्पिक शक्तिले किन सडकमा आउनुपर्ने भन्ने प्रश्न आज उहाँले बारम्बार तपाईँहरूमाथि उठाउनु भयो।
होइन, प्रश्न आफूप्रति पनि त फर्किन्छ नि त। उहाँका नेताहरू धनराज गुरुङ चाहिँ नि उहाँ साँडे घुमे जस्तो घुमिरहनु भएको छ त, उहाँलाई हाल्नु पर्दैन? अर्को एमालेको कुन चाहिँ नेता छन्, उहाँलाई हाल्नु परेन?
सिआइबीले छानबिन गर्यो उहाँहरूमाथि, सिआइबीले सोधपुछ त
हो हो हो, आफ्नो चाहिँ नि जति दोषी भए पनि दोषी नै हुँदैन, अनि अरूलाई चाहिँ नि हिरासतमा राख्न नपर्ने मान्छेलाई पनि जबरजस्ती हिरासतमा राखेर कारबाही गर्नु प्रतिशोधपूर्ण होइन र? कारबाही गर्नुपर्छ तर न्यायोचित हुनु पर्यो, सबैलाई गर्नु पर्यो। हेर्नु त, सहकारीको 30-31वटा मात्रै, कति 34-35वटा मात्रै सहकारी, त्यो मिसयुज भएका त कति छन् कति सहकारी। हेर्नुहोस् त, आज कुन भाष्य सृजना गर्न खोजियो भनेदेखि सहकारी ठग भनेको रवि लामिछाने मात्रै हो भन्न खोजियो हो त। यहाँ त तमाम कङ्ग्रेस एमाले माओवादीका मान्छेहरू त कति छन् कति, उहाँहरूको त नामै आउँदैन, सबै रवि लामिछाने।
सम्पूर्ण दोष त्यहाँ रवि लामिछानेमाथि खन्याएर उहाँहरू ओभानो बन्न खोज्नु भएको छ। यो कुरो नेपाली जनताले बुझेका छन् र न्याय अन्यायको चिनोपानो 84मा नेपाली जनताले गर्नेछन्। चाहे रवि लामिछानेलाई दोषी करार गरियोस्, चाहे निर्दोष हुनुहुन्छ, जुनै पनि परिस्थितिमा नेपाली जनताले विवेकपूर्ण निर्णय गर्ने बेला आएको छ र चाहिँ नि आन्दोलनै भएको खण्डमा अब सक्रिय नेपाली जनता सक्रिय भएर सडकमा आउनुपर्ने अथवा आन्दोलनको कस्तो खालको मोडालिटी तयार हुन्छ त्यसमा प्रत्यक्ष रूपमा सहभागी हुनुपर्ने आवश्यकता देखिसक्यो र सबै आम नागरिकै बन्नुपर्ने हुन्छ। बौद्धिक वर्गले यति बेला चाहिँ देश डुब्न लागिसक्यो, चाहिँ नि कङ्ग्रेस एमालेको छाताभित्र, माओवादीको छाताभित्र बस्ने होइन, रास्वपाले समर्थन गर्नु पर्दैन। अब बौद्धिक वर्गले जायज के हो त्यहाँनिर बोल्नुपर्ने बेला आइसक्यो। ए बाबा, देशै भएन भने रहन्छौँ कहाँ हामी? अब हेर्नुहोस् त भद्रगोल। अब अहिलेको सरकारले चाहिँ तपाईँ भ्रष्टाचारलाई चाहिँ नि संस्थागत बनाउने प्रयास गरिरहेछ।
त्यसो भए देशै नरहने अवस्था आइसक्यो। अब काङ्ग्रेस एमाले दुई ठुला पार्टी एक ठाउँमा छन्, अब त झन् देश बनाउने भनेर उहाँहरू एक ठाउँमा आउनु भएको छ।
अनि ल भन्नुहोस् न, खुल्लम खुल्ला कहाँ देश बनाए, कुन चाहिँ देश बनाए जहाँ चाहिँ नि करोडौँ अर्बौँको सङ्ख्यामा पैसा चाहिँ नि एउटा दानको रूपमा चाहिँ पार्टीले आर्जन गरिरहेछ, उहाँको नियत त्यस्तो छ भने तपाईँ देश बन्छ भनेर तपाईँले विश्वास लाग्छ? खबरदार, देश बन्दै बन्दैन, यो सरकारले त बन्दै बन्दैन, बनाउँदै बनाउँदै।
काङ्ग्रेस एमाले मिलेर पनि
कुनै उहाँले देश बनाउन यहाँ सरकार गठन गरे हो र? उहाँले त भ्रष्टाचारीलाई लुकाउनलाई, भ्रष्टाचार गर्न र भ्रष्टाचारी लुकाउनलाई चाहिँ नि यो सरकार गठन गरेको हो नि त। प्रष्ट छ त, रातारात नत्र भनेदेखि चाहिँ सरकार बदल्नु पर्ने आवश्यकता के थियो?
आज विपक्षी दलहरूले यो भ्रम छर्न थाले, अराजकता मौलायो भनेर उहाँहरू सडकमा देखिनुभयो, हेर्नुभयो दरबार मार्गमा उहाँहरूले खुल्ला सभाको रूपमा आयोजना गर्नुभयो।
हो त, हो त। हेर्नुहोस् त भूमिका, हेर्नुहोस् त, हेर्नुहोस् भूमिका आफै सरकारमा छ।
हेर्नुहोस्, प्रतिपक्षकै कारणले आज यो समाजमा सामाजिक सद्भाव खलबलिन थाल्यो, अराजकता मौलायो, सब विभिन्न खालका नभएका कुराहरू भ्रम छर्न थाल्यो भनेर उहाँहरूले प्रश्न उठाइरहनु भएको छ यहाँहरूमाथि नै आज।
अनि उहाँले जे गरे पनि तथास्तु भनेर भनिदिनु पर्ने हो कि के हो? अनि अन्यायमा परेकोलाई अन्यायमा पर्यो भन्न नपाउने, गलत भएको कुरालाई गलत भयो भन्न नपाउने, अनि बोल्नै नपाउने, अनि प्रजातन्त्र हामीले लडेर लिएर आयौँ भनेर उहाँहरूले चाहिँ नि डिङ हानेर बसिरहनु भएको छ। अनि त्यही प्रजातन्त्रको उपभोग गरेर यो गलत भयो भनेर भन्यो भने त्यसलाई च्याप्सन मात्रै जेल हाल्ने भयो त। यो
त्यसमा एमालेको शक्ति प्रदर्शनलाई यहाँले कसरी लिनुभयो? उहाँहरू हेर्नुहोस्, 1 लाख कार्यकर्ता उतार्ने भनेर जसरी सडकमा आउनुभयो, यद्यपि उहाँले के जरिमानाको, अहिले महानगरपालिकाले जरिमानाको विषय पनि विवादमा छ, त्योभन्दा अगाडि उहाँले शक्ति प्रदर्शन हेर्नुहोस्,
के को लागि शक्ति प्रदर्शन गर्ने? किन शक्ति प्रदर्शन गर्ने? कि तल आउने मुठभेड गर्न खोजेको? राज्यसँग त छ त शक्ति, अनि कार्यकर्ता सडकमा निकालेर मुठभेड गर्न खोजेको, अनि डेट किन पार्ने? दुर्गा प्रसाईले चाहिँ नि त्यो दिन कार्यक्रम गर्छ भने त्यही दिन चाहिँ नि एमालेको कार्यक्रम किन बनाउनु पर्ने? एक त आफू सरकारमा भएको बेलामा त्यसरी सडक र चाहिँ नि सबै आफूले एकलौटी गर्न पाइँदैन। सडक, सदन, सरकार सबै क्याप्चर गर्ने, नेपाली जनतालाई गुमराहमा राख्ने, नेपाली जनताको अधिकार चाहिँ नि हनन गर्न पाइन्छ? उहाँहरू सरकार चलाउने हो, सरकारले कसरी देशमा काम गर्ने हो त्यतातिर लाग्नुपर्ने हो, भ्रष्टाचारलाई निर्मूल गर्ने दिशातिर लाग्ने कि प्रदर्शन गर्दै हिँड्ने त? अनि हेर्नुहोस् त, बाटाभरि त्यो फोहोर गरेका छन्, दुनियाँभर छन्, बिरुवाहरू माडेका छन्, कि यहाँ मूल्य छैन? सरकारले कर तिरेको पैसाले मेन्टेन भएको चाहिँ नि सडकमा उहाँहरू जथाभावी गर्न पाइन्छ? जरिवाना हेर्नुहोस् त, 1 लाख कार्यकर्ता भनेको ठाउँमा 1 लाखको कति गुणा कम उहाँहरूको उपस्थिति रह्यो। त्यति थोरै मान्छेले प्रदर्शन गरेको ठाउँमा पनि त्यति धेरै फोहोर भएर महानगरले चाहिँ नि चिठी काट्नु पर्यो त। महानगर के एउटा स्थानीय सरकार होइन, अधिकार प्राप्त छैन हो?
अहिले महानगरले काटेको चिठीले उहाँले यसलाई यसको कुनै औचित्य छैन भने पत्र पनि बुझ्नु भएन। हिजो हेर्नुहोस्, महानगरका त्यहाँ प्रहरीहरू कार्यालय पुग्नुभयो, तर यो पत्रको औचित्य छैन, उहाँले पत्र पनि बुझ्न मान्नु भएन।
हो, एमालेको अथवा यो सरकारको चाहिँ नि यो चाहिँ के भन्छ एकदम क्रूरता भन्छु म यसलाई, उहाँहरूको क्रूरता प्रदर्शन भइरहेको छ हरेक घटनामा। यो मात्रै होइन, तपाईँको हरेक कुरामा चाहिँ उहाँहरू क्रूर बन्दै जानुभएको छ। प्रतिपक्षलाई, स्थानीय निकायलाई, स्थानीय सरकारलाई नटेर्ने काम भइरहेछ। त्यो निकाय भनेको चाहिँ नि स्थानीय सरकार हो र स्थानीय सरकारको अधिकार क्षेत्र भित्र भएको कुरा स्थानीय सरकारले गरेको कुरा उहाँहरूले मान्दिनँ भन्न पाउनुहुन्छ?
त्यसमा बालेन शाहले त्यो गर्नुभएको सत्य गर्नुभयो, सही गर्नुभयो।
उहाँले कर तिर्नुपर्छ, कर तिर्नुपर्छ, चित्त नबुझे अदालत जानुपर्छ।
कर तिर्नुपर्छ, तिर्दिनँ भन्न पाइँदैन।
त्यसो भए यहाँको भनाइ, यहाँको स्पष्टता भनेको बालेन शाहले जे गर्नुभयो सही गर्नुभयो।
एकदम सही गर्नुभयो। त्यसो भएदेखि बालेन शाहले अन्य निकायहरूलाई पनि कर तिराउँछन्, इन्डिभिजुअललाई पनि त कर तिराइरहेछन् नि त। हामीले पनि जरिमाना तिर्छौँ, हामीले किन तिर्ने? एमाले नतिरेपछि मैले किन तिर्ने? अनि देश अराजक भएन? तिर्ने, उहाँहरूले कुरुक्क लाएर तिर्ने र चित्त नबुझी अदालत जाने प्रष्ट रूपमा। यो विवादको विषय नै होइन।
तर बालेन शाह हामी माथि पूर्वाग्रही देखिनुभयो, एमाले भनिरहेको छ हामीसँग पूर्वाग्रही रूपमा एमाले माथि नै यो बढी खनिन थाले बालेन शाह भनेर उहाँहरूले भन्नु।
हो, पूर्वाग्रही त एमाले भएको छ त। स्थानीय सरकारलाई नटेर्ने, यो देशमा केही गरेर यो देशको मुहार फेर्छु,
सङ्घीयता आफै ल्याउने, सङ्घीयताको मर्म अनुसार
काम नगर्ने, हेर्नुहोस् यो केही गर्छु भनेर उदाएका नयाँ शक्तिहरूलाई चाहिँ जहिले पनि निमोट्न खोज्ने उहाँहरू अधिनायकवादी सोच होइन यो। यसको नेपाली जनताले लेखाजोखा गर्नु पर्दैन। जे पनि एमाले नै संसारै हो, यो देश चलाउने जसरी चलाउने। हेर्नुहोस् त, त्यत्रो अर्बौँ अर्बौँ रुपियाँ चाहिँ नि भ्रष्टाचार गर्ने चाहिँ नि प्रष्ट रूपमा अदालतले त अङ्कुश लगायो। तर मिनबहादुर घटनामा हेर्नुहोस् त, एउटा खरिदारलाई एउटा उपहार लिन रोक लगाएको छ भने सरकारमा बसेको पार्टीले अर्बौँ अर्ब रुपियाँ दान लिन मिल्छ? मिल्छ? यो मिल्दैन कदापि। त्यस कारणले उसले के प्रमाणित गर्न खोज्यो भने घुस भनेको संस्थागत हो, संस्थागत बनाउनुपर्छ भन्ने आफैले भन्दैछ।
ए सरकार आफैले भन्दैछ घुस भनेकै संस्थागत रूपमा यसलाई संरक्षण गर्नुपर्छ भन्ने सरकार लाग्यो।
हो हो हो, यस्तो नियतले गठन भएको सरकारले तपाईलाई देश बनाउँछ भन्ने लाग्छ?
सरकार सुशासनको पक्षमा छैन, विकास समृद्धिको पक्षमा छैन, जनताको पक्षमा छैन।
छैन, छैन, छैन। सरकार एमालेको पक्षमा छ, मात्र एमालेको पक्षमा छ, नेपालीको पक्षमा छैन। नेपालीको पक्षमा हुँदो हो त सामान्यभन्दा सामान्य घटना लिउँ न, त्यो रेस्क्यु खोजेर बल्खुमा बसेको चारजना मान्छेलाई एउटा डोरीले, एउटा इन्डिभिजुअलले चाहिँ नि त्यहाँ उद्धार गर्न सक्यो। 4 घन्टा बित्दाखेरि राज्यले सकेन। के हो यो? ए हो सुशासन? अनि अन्यायमा आफै पीडित भएका मान्छेलाई चाहिँ नि दोषी करार गर्न खोजिरहेछ। यही हो सुशासन? गुड गभर्नेन्स भनेको यही हो। हरेक पाइलामा तपाईँले कर तिर्नुपर्छ। तपाईँले कर नतिर्ने भनेको तपाईँको फेरेको सासमा कर तिर्नुहुन्न होला, सायद निन्द्रामा तिर्नुहुन्न होला, बाँकी कहीँ छोडेको छैन कर लिन। तपाईँ यसलाई सुशासन भन्नुहुन्छ? हरेक कानुनका पुवाल पुवाल छिद्रहरू अपनाएर त्यहाँबाट तान्ने काम गरिन्छ। राज्यका निकायले व्यवसायीहरूलाई डसिरहेछन्। व्यवसाय हुनु भनेको त तपाईँको देश समृद्धितर्फ लाने हो नि। तपाईँ एउटा व्यवसाय कसैले खोज्यो भने पैसा कति आउँछ भनेर सिधै बार्गेनिङ गर्छ। एउटा काम कसैले गर्छ मलाई के फाइदा छ भनेर सिधै मन्त्रीले नेगोसिएसन गर्छ। यो देश, यस्तो सरकार एमाले, अनि तपाईँले सुशासनको अपेक्षा गर्नु भनेको दिवास्वप्न मात्रै हुन्छ। यो केही गर्नुपर्ने जस्टिफाइड 35 वर्ष भइसक्यो नेपाली जनताले झेलेको।
त्यसो भए यो सरकारको स्ट्राटेजी के? काङ्ग्रेस एमाले मिल्नुको स्ट्राटेजी के?
प्रष्ट छ, कङ्ग्रेस एमाले मिल्नुको चाहिँ औचित्य के हो भने उहाँहरू आफ्ना नेताहरूलाई जोगाउन चाहनुहुन्छ, जुन चाहिँ नि भ्रष्टाचारबाट डुङ डुङती गनाइरहेका नेताहरू छन् उहाँहरूलाई बचाउन चाहनुहुन्छ र आफू पनि बच्न चाहनुहुन्छ। किनभने त्यो त उहाँहरूको पनि आइपुगेको छ नि त, अथवा उहाँहरूले पनि उहाँहरूको प्रत्यक्ष संलग्नतामा पनि कति घटना भइरहेछ नि त। उहाँहरू त अब रास्वपा त्यति बेला गृहमन्त्री
गल्ती गर्ने कसैलाई छोड्दैनौँ हामी, उहाँले भन्नु भएको छ प्रुफ हुनुपर्छ, प्रमाण लिएर आउनुहोस्, प्रमाणका आधारमा हामी सबलाई जेल हाल्छौँ।
प्रमाण त के
लीला बल्लभ अधिकारीको विषय हेर्नुहोस्, कोशी प्रदेशका मन्त्री, उहाँलाई कारवाही गर्नुभयो, उहाँलाई जेल हाल्ने।
होइन हो, उहाँ त व्यापक जनदबाबले मात्रै उहाँलाई थुने जस्तो गरेको हो। तपाईँ उहाँसँगै उहाँले पैसा खाएर 10-12 लाख खाएर चाहिँ नि जाने मान्छे एयरपोर्टबाट झ्याप समाउने, जो पैसा तिर्ने मान्छे चाहिँ पैसा खाने मान्छे चाहिँ नि उहाँले छोडिदिनु भयो होइन त? तुरुन्तै समाउनु पर्ने हो नि त। कानुन भनेको त एउटै होला नि त उहाँलाई र उहाँलाई।
उहाँ एयरपोर्टबाट झन्डा हल्लाउँदै फेरि कोशी प्रदेशसम्म पुग्नुभयो।
हो, झन्डा हल्लाउँदै उहाँ पुग्नुभयो, बस्नुभयो, अनि व्यापक जनताको दबावपछि, राजनीतिक दबावपछि झाडा टार्नको लागि ए बस्दैन त भाइ, 2-4 दिन बस्दै भन्ने हिसाबले उहाँहरूले समाउनु भयो नि त। यदि कानुनले काम गर्दै थियो, सुशासन बलियो बनाउनु हुन्थ्यो भनेदेखि त उहाँहरूले त्यो 3 जना सँगै 4 जना मन्त्री सुद्धा एउटै भ्यानमा हालेर चाहिँ लानु पर्थ्यो नि त, भएन नि त। त्यो कानुन भनेको के एउटालाई एक थरी एउटालाई एक थरी छ त? छैन नि। उहाँहरूको नियत प्रष्ट छ। तपाईँको भ्रष्टाचार गर्ने, भ्रष्टाचारबाट चाहिँ अकुत सम्पत्ति कमाउने, भ्रष्टाचारी जोगाउने,
त्यसो भए सरकार विपक्षका कुरा, गलत गतिविधिका कुराहरू विषयमा सुन्न चाहँदैन, विपक्षलाई पनि साथमा लिने पक्षमा छैन।
बिल्कुलै सुन्न चाहँदैन, निमोट्न खोजिरहेछ उहाँहरूले। त अब हेर्नु, साना शक्तिहरू जुन उदाउँदैछन्, एउटा बालेन हुनुभयो, स्थानीय निकायमा आउनु भएको छ, राम्रो एउटा युवाहरूलाई एउटा आशा जगाउनु भएको छ। त्यसै राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, नयाँ नागरिकहरूमा एउटा भरोसाको एउटै मात्र भरोसा विकल्प बनेको छ। यसलाई निमोटेपछि त के भएर अर्को शक्ति छैन, फेरि हामीले यो देश लुट्न पाउनुपर्छ, लुट्नुपर्छ भन्ने मनसायका साथ त उहाँहरूले यो काम गरिरहनु भएको छ। त्योभन्दा बाहेक त केही नै छैन त। गर्नुभएको छ भनेदेखि अहिले तपाईँ अहिलेसम्म सरकारका एजेन्डा तपाईँले देख्नु भएको छ, कानुन संशोधन गर्ने रे, के कानुन तगारो आएको छ र संशोधन गर्नु पर्यो? यहाँ कुनै विकास गर्नलाई कुनै कानुनले रोकेको छ त्यहाँ? छैन नि त।
तर अब सानातिना दलहरूले यो देशमा अस्थिरता मात्रै ल्याउन थाले। स्थायित्व दिने भनेकै काङ्ग्रेस एमाले, प्रतिस्पर्धी नै एमाले काङ्ग्रेस हो, देश बनाउने नै काङ्ग्रेस एमाले हो। उहाँहरू त अहिले त
देश बनाउने कङ्ग्रेस एमाले भएदेखि 35 वर्ष उहाँहरूको
हेर्नुहोस् त लङ्गोठिया यार यसरी उहाँहरू साथमा हात साथमा साथ मिलाएर अगाडि बढिरहनु भएको छ।
होइन, 35 वर्षसम्म उहाँहरूले देश नबनाएको अब आएर बनाउनुहुन्छ, एक भएर बनाउनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? कुनै नेपालीले विश्वास गर्छ? यो गर्ने भएदेखि के कमी थियो त्यति बेला? अहिलेभन्दा बढी राम्रो स्रोत साधन थियो, युवाहरू विदेश गएका थिएनन्, यहीँ थिए होइन, सबै गाउँहरू हराभरा थियो त्यति बेलादेखि भनेदेखि आज आएर उहाँहरू झसङ्ग भएर ओ देश बनाउनुपर्छ भनेर झस्किनु भएको हो? होइन नि त। देश बनाउनु जिम्मेवारी त त्यति बेलादेखि थियो नि त। आज एउटा यहाँ +2 गरेको केटो यहाँ फ्युचर देख्दैन। यहाँ त अब यति बेला त नेपालीहरू यहाँ जति पनि हुनुहुन्छ अवसर नपाएर मात्रै बस्ने भयो। यहाँ विदेशमा भिसा रिजेक्ट भएका, विदेशमा अवसर नपाएका, परिस्थितिवश यहाँ बस्नै पर्ने भएका मान्छे मात्रै यहाँ बसेका छन्, बाँकी त कहाँ बसेका छन् त? तपाईँ सिए पढ्नेले यहाँ 20,000 स्यालेरीमा काम गर्नुपर्ने हुन्छ, अनि 20,000ले एउटा मान्छेले काठमाडौँमा बसेर खाना लाउन सक्छ? सिए पढेको मान्छे भन्दैछु, सामान्य कामदारको कुरा गरेको छैन मैले।
त्यसो भए यो अवस्था आउनुको पछाडि भनेकै यी काङ्ग्रेस एमाले पार्टी नै हो नि त जिम्मेवार।
त्यो परिस्थिति कसले ल्यायो? अनि को हो त देशमा रजाइ गर्ने, को हो त अरू? राजा त गइसकेका थिए होइन, लामो समय भइसक्यो, राजा त गइसकेका थिए। अनि बाँडीचुँडी मिलिजुली खाने त यिनीहरू नै हो। कहिले झगडा गरेर खाए, सबै कुरामा झगडा गरे, खानेकुरामा कहिले झगडा गरेनन्, मिलाएर खाए, नखा भए कहाँ गयो? यत्रो जनताले तिरे, संसारको सबभन्दा महँगो कर तिर्ने मध्येको देश पर्छ हाम्रो नेपाल, त्यो कर कहाँ गयो आज? तपाईँलाई कुनै सरकारी निकायमा जाँदाखेरि तपाईँले घुस नदिकन कुनै काम गराउन सक्नुहुन्छ? गाह्रो छ। यातायातमा जानुहोस् त्यत्तिकै जान्छ, मालपोतमा जानुहोस् त्यत्तिकै हुन्छ, नापीमा जानुहोस् त्यत्तिकै। कुनै पनि राज्यका निकाय यति करप्ट भइसकेका छन् कि एउटा नागरिक भएर म यो काम लिएर जाँदैछु भनेर भनेपछि त्यसलाई कर्मचारीले हेर्नुहोस् उता फर्काएर हुन्छ कि उता गएर केही मिलेन भन्छ कि के मिलेन, कहिले पनि अहिलेसम्म मैले सहज रूपमा कुनै निकायबाट मैले नागरिकता पनि लिएको छैन, पासपोर्ट पनि लिन सकेको छैन। वेयर एज म अनि अधिकारको कुरो हो, अनि छैन छैन, बिल्कुल छैन।
आफ्नो अधिकार हो, अधिकार लिनलाई पनि सहज छैन।
जहाँ निचोर्न खोज्ने आएन नै भने गरिदिन्छन्, ल गादीमरी खाओस् भनेर आउनेसम्म निचोर्छन्। यही हो। हेर्नुहोस्, प्रमाण ल्याऊ भन्छ, सरकार उनीहरूको हुन्छ, सबै तलदेखि माथि सेटिङ हुन्छ, तपाईँलाई पुलिसदेखि लिएर सबै राज्यका निकायहरू ठेक्कापट्टामा बिक्री भएका हुन्छन्, ठेक्का बुझाउनुपर्छ माथिसम्म, अनि त्यो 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 कारवाही गर्ने निकाय ठेकदार हुन्छ।
तर उहाँहरूले अहिले के भनिरहनु भएको छ भने जस्तो गिरिबन्धुका कुरा, नक्कली भुटानी शरणार्थीका कुराहरू जे पनि छन् यी तपाईँहरू प्रमाण ल्याउनुहोस्, हामी प्रमाणका आधारमा काम गर्छौँ, कारवाही गर्छौँ।
अनि यो कहाँबाट हुन्छ? हो
हाम्रै नेता भए पनि, हाम्रै प्रधानमन्त्री भए पनि, हाम्रै अध्यक्ष भए पनि हामी कारवाही गर्छौँ भनेर आज उहाँहरू
खोइ त गरे, प्रमाण त सर्पष्ट छ त। गिरिबन्धुको घटना त्यहीँ छँदैछ, उहाँहरू सरकारमा बसिरहनु भएको थियो, काम त्यही मन्त्री परिषदले गरेको थियो, सबै मान्छेका भूमिकाहरू त्यही थिए, पत्रिकाहरूले सर्पष्ट केलाएर लेखेका छन्। तपाईँहरू जस्तै एकदम राम्रा पत्रकार साथीहरू उहाँहरूले लेख्नै भएको थियो, प्रुफहरू दिनै भएको थियो, आँखा चिम्लिदिन्छ नि त, किनभने त्यो एमाले हो। एमाले त कारवाही गर्दैन आफूलाई, एमाले कारवाही गर्ने रास्वपाले र बालेनलाई मात्रै हो, अरूलाई कसले गर्छ? लुटो खाऊ। यही त
एमाले भनेको रास्वपा र बालेनलाई मात्रै कारवाही गर्छ।
अहिले देखिए प्रष्ट घटनाले देखिरहेछ त, प्रष्ट देखिरहेछ।
तर टोपबहादुर रायमाझीहरू उहाँहरूका नेताहरू पनि त जेल गएको।
उहाँहरूको भित्री इन्टर्नल कारणले गर्दाखेरि उहाँहरूलाई व्यवस्थापन गर्नु पर्थ्यो। केही नेता माओवादीबाट आउनुभएको र केही नेता उहाँहरूको आन्तरिक रूपमा व्यवस्थापन गर्नुपर्ने भएर त्यसो गरेका। कोइला चिनी जस्तो भीम रावल भन्नुहोस्, उहाँहरूलाई आउट अफ ट्र्याक बनाइदिनु भयो होइन।
यो त उहाँहरूको स्ट्राटेजी हो नि, कारवाही हो र यो त।
ए त्यसो भए पार्टीभित्र तगारो जो बन्यो उहाँहरूलाई उहाँहरूले आफै साइड लाउने प्रयास गर्नु।
हो, उहाँहरूले सफाया दिनुहुन्छ, उहाँले विभिन्न तरिकाले सफाया दिनुहुन्छ, सफायाकै ऊ भएको हो। उहाँहरूबाट केही आशा नगर्नुहोस्। म नेपाली जनतालाई भन्न चाहन्छु, अब त जाग्नुपर्छ, हरेक मान्छे जाग्नुपर्छ, अब सचेत हुनुपर्छ। अब आशा गर्ने ठाउँ छैन। एउटाले एकचोटि मिस्टेकमा तपाईँको के अरे माफी हुनसक्छ, दोस्रो मिस्टेकमा माफी हुनसक्छ। लुटिरहने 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 फेरि फेरि म गर्छु भनेर भने अनि त्यसलाई फेरि विश्वास गरिदिनु पर्ने।
जस्तो राज सर, यो बेला दुई ठुला पार्टी एक ठाउँमा आइसके पछाडि अझ प्रतिपक्षी दलहरू कसिलो रूपमा एक भएर जानुपर्ने, जस्तो तपाईँले भने जस्तो आज प्रतिशोधको राजनीति वा विपक्षलाई सिद्ध्याउने खेलमा सरकार लाग्यो भने पछाडि यी विपक्षी दलहरू कसिलो रूपमा किन आज तपाईँहरूको साथमा वा तपाईँहरूका ले गरेका गतिविधिको साथमा सबै एकजुट हुन सकेनन् त?
हजुर, हो
आज माओवादी, राप्रपाहरू विपक्षी दलहरू हुनुहुन्छ, उहाँहरू किन एकजुट भएर अगाडि तपाईँहरूको साथमा हामी छौँ, सरकार यस्तो गतिविधिमा लाग्यो भन्ने पक्षमा आज उहाँहरू किन आउनु भएन?
हो हो, बिल्कुल तपाईँले एकदमै राइट क्वेसन गर्नुभयो। यो दुर्भाग्य भन्नुपर्छ, किनभनेदेखि अब सरकारभन्दा बाहिर रहेका शक्तिहरू जुन चाहिँ रास्वपा, माओवादी लगायतका तराईका केही शक्तिहरू होइन, उहाँहरूका आफ्ना आफ्ना एजेन्डा छन्, आफ्नै किसिमका छन्। माओवादीको पनि आफ्नै किसिमको छ होइन। हामी अहिलेको मुभमेन्टमा हामीले किनभनेदेखि हामी त एउटा आशाको, नेपाली जनताको आशाको केन्द्र, जस्तो माओवादीलाई लिनु भने माओवादी पनि फेलियर भइसक्यो हो नि त। जनताले त माओवादीलाई पनि त अहिले
ए माओवादी पनि अब फेलर भइसक्यो,
भइसकेर कङ्ग्रेस एमाले जति भएन, किनभने उसले राज्य चलाउने समय कङ्ग्रेस एमाले जति पाएन, भएको छैन, किनभने पछि उदायो होइन, ढिलो आयो होइन, दोषी त ऊ पनि हो होइन।
संसदीय राजनीतिमा अलि ढिलो प्रवेश भयो।
त्यो कारणले अब उसँग आन्दोलन गर्दाखेरि उसका विगतका कुराहरू पनि बोकिदिनु पर्ने हो कि, गाह्रो छ नि त। त्यो कारणले गर्दाखेरि यदि स्वच्छ भएर देश विकासै गर्नुपर्छ भनेदेखि त जोसँग पनि सहकार्य गर्न सकिन्छ, किन माओवादीको कुरा र जोसँग पनि गर्न सकिन्छ। र त्यो परिस्थिति सिर्जना पनि हुँदैछ। सम्पूर्ण शक्तिहरू अब एक ठाउँमा आउनुपर्ने, जसरी कङ्ग्रेस एमालेको रवैया देख्दै गइया छ। र आउँदा दिनहरूमा तपाईँलाई म भनिदिन्छु, कुनै पनि बेला अब चाहिँ नि प्रतिपक्षीहरू एक भएर नै अगाडि बढ्नुपर्छ भन्ने कुरा चलिसकेको छ। 21 लेभलको एक्सर्साइज भइसकेको छ र यो धेरै दिन लाग्दैन। यस्तै रवैया भयो भनेदेखि सबै एक ठाउँमा आउँछन्, आफ्ना आफ्ना मुद्दा आफ्नो आफ्नोसँग हुन्छ। तर चाहिँ नि यो राज्यको चरम दुरुपयोग, राज्य शक्तिको दुरुपयोग विरुद्ध, भ्रष्टाचार विरुद्ध सबै शक्तिहरू एकै ठाउँमा आउने आवश्यकता छ।
जस्तो यो शक्तिको बिचमा बालेन शाहहरू, हर्क साम्पाङहरू जसरी उदाउनु भयो एउटा स्वतन्त्र रूपमा, उहाँहरूले साथ दिनुहुन्छ, उहाँहरू पनि अहिले बोलिदिनु भएको छैन, किनभने उहाँहरूलाई पनि त्यो बेला गृहमन्त्री हुँदा रवि लामिछानेले सहयोग नगरेकै कारण हो कि भन्ने स्थिति पनि अहिले कता कता चर्चा हुँदैछ।
हो,
बालेन शाह मेयर हुँदाखेरि यो सुकुम्बासी बस्तीहरू हटाउने विषयमा कतै असहयोग पाएको हो कि रवि लामिछानेलाई सहयोग गर्दा उहाँ गृहमन्त्री भइसके पछाडि अझ सहज हुन्छ भन्नेमा त्यो बेला सहयोग भएन भन्ने किसिमको गतिविधि हो या के कारणले चाहिँ रहेछ?
अब यो प्राविधिक कुरा भयो त्यति बेलाको उहाँहरूलाई के फिल भयो, राज्यको सिचुएसन के थियो, सहयोग गर्न नसक्ने त्यो आफ्नो ठाउँमा होला। तर अब यति बेला आएर अब देश कुन अवस्थामा पुग्छ भन्न नसक्ने अवस्थामा चाहिँ नि हरेक एउटा नागरिकले आफ्ना समस्याहरू लुकाएर उपस्थिति जनाउनु पर्ने ठाउँमा बालेन्द्र हर्क साम्पाङ जस्ता विवेकी, देशप्रति इमान्दार, देशप्रति कर्मठ चाहिँ नि योद्धाहरूले यो देश लुट्न दिइरहन्छन् जस्तो मलाई लाग्दैन। उहाँहरूलाई पनि फिल हुन्छ, होइन अब त अति गरे, यिनीहरूलाई चाहिँ सबै मिलेर फाल्नै पर्छ भन्नेमा त उनीहरू नजानु होला भन्ने त लाग्दैन, किनभने उहाँहरू त देशप्रेमी हो, देशलाई माया गर्नुहुन्छ, देश बनाउन आउनु भएको हो। त्यस कारण देश यिनीहरू रहेसम्म त बन्दैन भन्ने कुरो त भयो त उहाँहरू मोरलेस कन्भिन्स भइसक्नु भएको छ। अब जोडिन मात्रै बाँकी छ।
अब डाडु पनियो सबै उहाँहरूको हातमा आइसक्यो, काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई भोट हाल्ने। हेर्नुहोस् देशभरि ट्रेन्ड यस्तो चलिसक्यो, उपनिर्वाचन आउँदैछ, काङ्ग्रेस एमाले एक ठाउँमा छन्।
हो, उहाँहरूले पार्टी एकीकरण घोषणा गर्दै हुन्छ, ठिक छ, उहाँहरू पार्टी एकीकरण गर्दै हुन्छ।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ जानुहुन्छ?
उहाँहरूको हेर्नुहोस् न, तपाईँ एउटा गभर्नेन्सको एउटा कन्सेप्टमा के हुन्छ भनेदेखि ठुलो पार्टीले सरकार चलाउने हो होइन, सेकेन्ड चाहिँ अपोजिसनमा बस्नुपर्ने हुन्छ, चेक एन्ड ब्यालेन्स गर्ने हो नि त, त्यो त पावर डिभिजन हो नि त, पावर सेन्ट्रलाइज नगरेको हो नि त। कोही पनि राज्य चाहिँ नि जनता विरुद्ध नजाओस्, प्रतिपक्ष शक्तिशाली होस् भन्ने उद्देश्यका साथ गभर्नेन्सको सिद्धान्त अनुसार एउटा सत्तापक्षी र अर्को प्रतिपक्षमा बस्ने हो। अब यो लागू भएको छैन यहाँ। हेर्नुहोस्, हठात रूपमा चाहिँ दुईवटा ठुला शक्तिहरू मिलेर चाहिँ नि सम्पूर्णलाई, किनभने दुईटाको त मिल्छ त एजेन्डा, भ्रष्टाचारलाई संस्थागत गर्ने, देश लुट्ने, खाने, ठुलो मान्छे बन्ने होइन, यही नै छ। त्यो एक ठाउँमा आउनु भनेको स्वाभाविक हो।
उहाँहरू यो एक ठाउँमा सधैँ आइरहनुहुन्छ कि यो बिचमा केही टकरावको स्थिति देख्नुहुन्छ के छ?
जबसम्म स्वार्थ रहिरहन्छ तबसम्म हुनुहुन्छ, स्वार्थ नमिलेको खण्डमा उहाँहरू छुट्टिनुहुन्छ।
प्रधानमन्त्री ओलीले भन्नुभयो यो 84सम्मै जान्छ यो समीकरण, दायाँ बायाँ छैन भनेर हिजो अस्ति मात्रै दरबार मार्गबाट फेरि उद्घोष गर्नुभयो।
होइन, उहाँहरू हल्लिसक्नु भएको छ। तथापि यस विषयमा चाहिँ अब थाहा नभएको कुरो मैले बोल्ने गरेको छैन। हल्लिन चाहिँ हल्लिसक्नु भएको छ। यो अब विदेश भ्रमणका कुराहरूदेखि लिएर विभिन्न
चीन भ्रमणका कुरादेखि लिएर बीआरआईको सम्बन्धमा।
तथ्यहरूले चाहिँ नि तथ्यहरूले चाहिँ नि प्रमाणित गरिसकेको छ। उहाँहरू हल्लिसक्नु भएको छ। खैर अब उहाँहरूको एउटा कल्चर कस्तो छ भनेदेखि तपाईँको स्वार्थ मिलेपछि उहाँहरू एकीकरण मतलब एक हुनुहुन्छ। त्यही कारण कतिपय कुराहरू उहाँले आफ्नो स्वार्थ मिलेको खण्डमा उहाँहरू कन्टिन्यू गर्न पनि सक्नुहुन्छ, तर उहाँहरू एक लेभलको हल्लाइ चाहिँ भइसक्यो
त्यसो भए राज सर, यो बिचमा छ नि एउटा विषय व्यापक चर्चामा छ, अहिले कम्बोडियाको विषय निकै चर्चामा छ।
हो।
नेता कार्यकर्ता त्यहाँ पुग्नु, यहाँ सामान्य प्रधानमन्त्रीको माथिको विभिन्न खालका विषयहरू बाहिर आउनु, दुर्गा प्रसाईको हिरासत यात्रा, यो सबैलाई लिएर दुर्गा प्रसाईले जुन यो आँट गर्नुभएको छ, यो यति ठुलो विषय जसरी बाहिर ल्याउनु भएको छ, यसलाई यहाँले कसरी लिनु भएको छ?
यो त झन् अचम्म लाग्दो। हेर्नुहोस् है, अब दुर्गा प्रसाईले केही डकुमेन्टहरू पेस गर्नुभयो, केपी शर्मा ओलीको चाहिँ नि कम्बोडियामा लगानी छ भनेर, हेर्नुहोस् है प्रष्ट रूपमा। अब राज्यले हठात डराएर थरथर कामेर ओहो आकाश कस्या तुबार ल भनेर झ्याप समातेर दुर्गा प्रसाईलाई जेल हालिदियो, होइन त? तथापि ती डकुमेन्टहरू के हुन् भनेर बुझ्ने एक मिनट पनि समय खर्च गरेन। यहाँ आरोप जसले लगायो यदि त्यही दोषी हुने भए त गगन थापा त जेलभित्र गनगन गरिरहेको हुनुपर्थ्यो, किनभने गगन थापाले लगाएको
गगन थापा नेपाली कङ्ग्रेसको महामन्त्री किन आज उहाँ
हो, किनभने उहाँले रवि लामिछानेमाथि यो प्रमाण छ त्यो प्रमाण छ भनेर संसदमा चाहिँ टेबल ठटाउनु भएको थियो। हामी सबैले हेरेकै हो, 2 महिनासम्म संसदलाई चाहिँ नि कब्जामा लिएर चाहिँ उहाँहरूले जुन हरकत देखाउनु भयो, यो प्रमाण छ त्यो प्रमाण, त्यति बेला त त्यो संसदीय छानबिन समितिमा आउनु पर्थ्यो नि त त्यो प्रमाण। यो कारो त्यति बेलै झ्याप्सो मात्र रवि लामिछानेलाई हालिदिए भयो, केही फरक पर्दैन थियो। उहाँको भूमिका छैन, चेक काटे नि छैन भनेर भन्ने तथ्य बाहिर आयो। अनि उहाँलाई चाहिँ बाहिर उहाँलाई चाहिँ कारवाही गर्नु परेन। यदि छानबिन गर्ने हो भनेदेखि को दोषी हो, तपाईँको केपी शर्मा ओलीलाई छानबिन गर्नु पर्यो होइन? गगन थापाले दोष लगाउनु भयो रवि लामिछानेलाई, रवि लामिछाने समातिए। अब दुर्गा प्रसाईले केपी ओलीलाई दोष लगाउनु भयो, केपी ओली समातिनु पर्यो नि त। प्रष्ट कुरो त
ए प्रधानमन्त्रीमाथि पनि छानबिन हुनुपर्छ?
दोष यो देशको कानुनले कोही प्रधानमन्त्री पनि चिन्दैन र कोही सर्वसाधारण किसान गरिब पनि चिन्दैन, एकै कानुन हुन्छ, एउटै हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ र म बिल्कुल कानुनी नजरमा एउटै हुनुपर्छ।
तर उहाँले भन्नुभयो यो त खण्डन गर्ने विषय नै होइन, जे भनिदिँदा मुखमा जे आयो त्यो भनिदिँदा पनि भयो, अमेरिकाका बैङ्कका आधा सम्पत्ति मेरै भन्दै पनि भयो भनेर उहाँले त्यही कार्यक्रमबाट भन्नुभयो।
त्यो हो सुशासन भनेको। होइन ठिक छ त, होइन ठिक छ त, ठिक छ। उहाँले भन्नुपर्ने के हो भनेदेखि ल राज्यको निकाय अथवा संसदीय छानबिन समिति नै गठन बन्नुपर्छ कि तिमीहरूले छानबिन गर। रवि लामिछानेले सिकाएको त्यही हो नि त, तिमीहरू छानबिन गर, यदि दोषी रहेछु भनेदेखि मेरो चाहिँ नि के अरे दोष देखिन्छ, मेरो लगानी रहेछ भनेदेखि म दोषी हो, कारवाही गर भनेर भन्नु पऱ्यो नि त। हेर्नुहोस्, डकुमेन्टहरू छरपष्ट आइरहेछन्। हेर्नुहोस्, अमेरिकादेखि एकजना पत्रकारले त्यत्रो मेहनत गरेर चाहिँ नि धेरै फ्याक्टहरू बाहिर ल्याइसक्नु भएको छ। जब चाहिँ नि यहाँ त्यो इस्यु आयो, एमालेका नेताहरूको लर्को कम्बोडिया भ्रमण छ, के त्यत्तिकै होला जस्तो लाग्छ?
त्यसो भए यो भित्र केही छ?
कम्बोडिया नेपालसँगको के छ रिलेसन त्यस्तो टाइट, भारत जस्तो हो कम्बोडिया? गइरहनु पर्ने, आउजाउ भइरहने होइन नि। न केही रिलेसन छ, न ट्रेडमा कुनै, न ट्रिटीमै कुनै छ कम्बोडियासँग। अनि किन लस्कर लाएर गइरहनु त? डकुमेन्ट लुकाउन गएको भन्ने कुरो त प्रष्ट देखिन्छ त, तथ्यहरूले त त्यही प्रमाणित गर्छ त।
तर प्रधानमन्त्री ओलीले नै भन्नुभयो लगानी पनि लुकाएर हुन्छ त, लगानी प्रष्ट छ, जानुहोस् कम्बोडियामा बुझ्नुहोस्। लगानी गर्दा पनि कसैले ढाड छेल गरेर लुकाएर लगानी गर्छ? यस्ता लगानीका विषय त बाहिर आउँ छरपष्ट देखिन्छ नि त।
होइन, देखिएर त आयो त प्रमाण, देखेरै आएको हो त्यो, नदेखियो भए त आउँदैन थियो नि। होइन, उहाँले आरोप लगाएपछि कमसेकम छानबिन गर्ने सम्मको धैर्यता लिनु पर्थ्यो के? दुर्गा प्रसादले समातेर हालिहाल्ने होइन। ठिक छ, आरोप लगाउनु गलत मान्छेलाई आरोप लगाउनु हुँदैन, चाहे हाम्रो प्रधानमन्त्री होस् चाहे हामी हौँ, कसैलाई पनि गलत नियतले बिना चाहिँ नि गलत मनसायले कसैलाई पनि दोष लाउन पाइँदैन।
गलतका आधारमा, गलतका भरमा, तथ्य प्रमाण बिना।
दुर्गा प्रसाईलाई समाउन पाइँदैन भनेको होइन, दुर्गा प्रसाईलाई समाउनु पर्छ, त्यति बेला मात्रै समाउनु पर्छ जति बेला उहाँले गलत चाहिँ नि रिपोर्ट गरेको भन्ने कुरो प्रश्न यकिन हुन्छ, त्यति बेला बल्ल उहाँलाई कारवाही गर्ने हो।
होइन भने केपी शर्मा ओलीलाई कारबाही गर्ने हो। उल्टो काम भइरहेछ। अब सुशासन, एमालेको सुशासन देख्नुभयो नि त, होइन? त्योभन्दा ठुलो प्रमाण के हुनसक्छ? घुस काण्डदेखि लिएर चाहिँ नि आफ्नालाई बचाउने कामदेखि लिएर चाहिँ नि आरोप लगाउनेलाई नि थुन्नेदेखि लिएर सबै काम त एमालेबाटै भइरहेछ त।
त्यसमै यो सरकार एमाले भनेको गलत सुन्नै नचाहने,
अब आफ्नो विरुद्ध त सुन्नै नचाहने, उहाँहरूले जति भ्रष्टाचार गरे पनि नेपाली जनताले दिइरहनु पर्ने, उहाँहरूले जे गरे पनि थापडी बजाइरहनु पर्ने, उहाँहरूले देशलाई लुटिरहनु पाउनुपर्ने, यही हो। होइन भने उहाँहरूको एजेन्डा के छ तपाईँलाई थाहा छ? कुनै नागरिकलाई थाहा छ कङ्ग्रेस एमालेको चाहिँ नि एजेन्डा के त? किन त्यति बेलाको सरकार गलत थियो, किन अहिलेको सरकार सही छ?
सात बुँदे उहाँले सात बुँदे सहमति गर्नुभयो।
के स्वाद त्यो संविधान संशोधन गर्ने? नेपालीलाई संविधान संशोधन होइन, नेपालीलाई उद्योग कल कारखाना विकास चाहिएको छ अहिले। संविधान संशोधन बिस्तारो गर्दा हुन्छ। हठात राति 12 बजे गएर कसैको चाहिँ नि घरमा चाहिँ नि गएर चाहिँ नि संविधान संशोधनको एग्रिमेन्ट बोकेर आउने कुनै नेपालीको चाहना होइन। नेपालीको चाहना छ गाँस बास कपास न्याय र सुरक्षा, जुन चाहिँ नि बेसिक निड हो। बेसिक निड दिन पुरा गर्न सकेको छ यो सरकारले नेपालीहरूको? छैन नि। न्याय हेर्नुहोस्, न्याय क्षेत्र कति महँगो छ यो देशमा। केही छ उहाँहरूको एजेन्डा? तपाईँ र म मुद्दा पर्यो, तपाईँले 1 लाखको वकिल हाल्नुहुन्छ, मसँग वकिलै हुँदैन, अनि तपाईँले जित्ने चान्सेस बढी हुँदैन, न्याय बिक्री भएन। अब यस्तो छ देशमा। स्कुल भौतिक संरचनाहरू एउटा 3 घन्टा लगाएर स्कुल पुग्ने बच्चा र यहाँ काठमाडौँका महँगा स्कुलमा पढ्ने बच्चा कम्पिटिसन गर्नु परेको छ। त्यहाँ सुविधायुक्त केही गरौँ भन्ने योजना छ? छैन नि यस्ता कुराहरू। अनि त्यहाँ रुकुममा रोल्पामा जन्मेको एउटा बच्चाले यहाँ काठमाडौँमा सुविधा सम्पन्न पढेको बच्चासँग कम्पिटिसन गर्नुपर्छ। अपर्च्युनिटी बराबर दिनु पर्यो नि त, त्यसमा कहाँ छ सुरक्षा?
समानता, समानता।
हो, समानता हुनु, समान हुनु पर्यो नि त, सबै नागरिक समान हुनु पर्यो नि त। सबै नागरिकले कर तिरेको छ, सबै नागरिक समान हुनु परेन? रुकुममा जन्मने मान्छे र काठमाडौँमा जन्मिने मान्छे बराबर अधिकार पाउनुपर्छ।
त्यसो भए राजी, जस्तो अहिले विपक्षी दलका नेता प्रचण्डजीले के भन्नुभयो भने अब म हुँदासम्म यो प्रत्यक्ष निर्वाचित कार्यकारी को एजेन्डा लगाएर छोड्छु, यो बनाएर छोड्छु भनेर उहाँले जसरी भन्नु भएको छ, अब देश प्रत्यक्ष कार्यकारी प्रमुखमा जानुपर्छ अवस्था आयो
त्यो हो सरकार। हो, पर्छ, एकदम पर्छ। यो पहिले नै आएको थियो, खैर संविधानले त्यो गरेन, तर अब त अर्को विकल्प नै छैन। हेर्नुहोस् त, प्रत्यक्ष कार्यकारी अब हो, अब उहाँहरू चाहिँ नि के अरे स्टेबल गभर्मेन्टको पक्षमा चाहिँ नि एकीकृत हुनुभएको कङ्ग्रेस र एमाले हो भनेदेखि उहाँहरू चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारिणीमा जान किन नसकेको? स्टेबिलिटी भनेको त त्यहाँ हो नि त। जनताबाट प्रत्यक्ष कसैलाई निर्वाचित गरेपछि त सरकार त डिजल्भ हुँदैन त, मन्त्रीहरू फेरि छन्।
भोलि त। अनि त्यसपछि पुराना दलहरू उहाँहरूको अवस्था के हुन्छ, उहाँहरूलाई डर पैदा भएको हो।
हो हो, बिल्कुल बिल्कुल। उहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने बित्तिकै बालेन रविहरू आइहाल्छन्, उहाँहरूले त देश चलाउन सक्नुहुन्न, पाउनुहुन्न। अनि प्रश्न छ त, उहाँहरू त त्यो एजेन्डामा जानै जानुहुन्न। यस्ता पपुलर, यस्ता चाहिँ नि केही गर्न सक्छु भनेर आफूलाई प्रमाणित गरिसकेका व्यक्तित्वहरू राजनीतिमा आइसक्नु भएको छ। अब उहाँहरूलाई कसैले नेपाली जनताले चुन्ला त प्रत्यक्ष कार्यकारी? त्यही कारणले त कङ्ग्रेस एमाले डराएको छ। अब उहाँहरूको समाधान सकिसक्यो, जति गर्नुभयो गर्नुभयो। अब आउने सरकारले 84 पछि उहाँहरूको हिसाब किताब गर्ला, तर उहाँहरू त आउटडेटेड भइसक्नुभयो। अब निम्न लागेको बत्ती दिपिक्क बल्छ भने जस्तै उहाँहरू जुरुक्क जुर्मुराउनु भएको छ। अब योभन्दा बढी लुट्न पाइँदैन भनेर अब सके जति लुट्ने कोसिस गरिरहनु भएको छ, त्यही मात्रै हो उहाँहरूको
तर अब विकल्प के रह्यो त राज सर? अब जसपछि यस पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री, उहाँले भन्नु भएको छ म एक हप्ता अगाडि छोडिदिन्छु, 1.5 वर्ष कार्यकाल चुनावी को प्रधानमन्त्री शेरबहादुर देउवा नै हो। अब त प्रधानमन्त्री नै चुनिसक्यो हामीले, प्रधानमन्त्री नै अपकमिङ प्रधानमन्त्री अहिले नै कन्फर्म भएको अवस्था छ।
हो।
विकल्प के छ त? आम नागरिकले विकल्प के खोज्छ, के चाहने?
दुर्भाग्य हो, दुर्भाग्य हामी नेपाली जनताको कि यस्ता स्वार्थमा लुटपुटिएका शक्तिहरू पालै पालो देशलाई चाहिँ नि लुटिरहेका छन् र नेपाली जनता लुटाइदिइरहनु पर्ने अवस्थामा छन्। अब नेपाली जनता चाहिँ नि सचेत हुनुको विकल्प नै छैन। अब 84मा चाहिँ नि नेपाली जनताले विवेकपूर्ण हिसाबले मतदान गरेर नयाँ शक्ति अब जो चाहिँ नि अहिले केही गर्छु भनेर उदाएका छन् र बौद्धिक छन्, उहाँहरूलाई जिताएर सरकारको जिम्मेवारी दिनु बाहेक अरू के छ र? उहाँहरूलाई के भनेदेखि त्योभन्दा अगाडि आन्दोलनमा गएर चाहिँ नि यो सरकार फाल्नु पर्यो।
र नयाँ शक्तिलाई चाहिँ जिम्मेवारी दिनु पर्यो।
त्यो तत्काल अवस्था छ, त्यो फालिहाल्ने स्थिति छ।
होइन भने अब यसै गरी कङ्ग्रेस एमाले गयो भने त त्यो टाढा होला जस्तो लाग्दैन मलाई, नआउला भन्ने जस्तो लाग्दैन। किनभने हाम्रो छिमेकीहरूले पनि केही हदसम्म जनतालाई सिकाइसकेका छन् र हरेक नागरिकहरू पीडित छन्। हरेक नागरिक हेर्नुहोस्, दुई छाक खान नसकेको मान्छेले कर तिरेको छ यो देशमा, छ कि छैन? एउटा बिस्कुट खाँदाखेरि कर लाग्छ, भात खान नसकेर बिस्कुट खाने मान्छेले कर तिरिरहेको छ, लुटिरहेको छ। खैर त्यो लुटिएको मान्छेले म लुटिएको छु भन्ने कुरो पत्ता थाहा छैन कतिपयलाई, तर लुटेको त छ नि। अब ती मान्छेहरू अब जाग्नुपर्छ। ती मान्छे जागेको खण्डमा नि यिनीहरू एक दिन पनि बस्न पाउँदैनन्, एक दिन पनि बस्न सक्दैनन्। यी नेपाली जनता जाग्नुपर्छ। जागेको दिन यिनीहरूको डेट एक्सपायर होइन भने केही अघिसम्म 1-1.5 वर्ष लुट्छन्। अब यत्रो लुटिसके, लुट्न दिनु। 84मा जनता सचेत हुन्छन्, विवेकपूर्ण निर्णय गर्छन् र मतदान गर्छन्। त्यसको आधारमा नयाँ शक्ति जन्मिन्छ, यहाँ नयाँ शक्तिले सरकार सञ्चालन गर्छ र चाहिँ नि यो देश समृद्धितर्फ जान्छ। विकल्प यही नै हो।
84सम्म शक्तिले कुरिरहनु पर्ने स्थिति आयो,
हो। अब
त्यो बिचमा अर्को शक्ति आउने सम्भावना के देख्नुहुन्छ?
अर्को शक्ति भनेको त्यो बिचमा आउने शक्ति भनेको उहाँहरू खटपट हुनु पर्यो, फेरि खटपट भएर आफै मारामार गर्नु पर्यो र अर्को शक्ति आउनुपर्ने हुन्छ। त्यसले खासै केही नगर्ला। जबसम्म कङ्ग्रेस एमाले सत्ताको अहिलेको उसमा चाहिँ नि कङ्ग्रेस र एमाले नआएसम्म सरकार बन्ने सम्भावना हुँदैन र ती दुइटै भ्रष्ट छन् र के भने जनताले सबै मान्छे सडकमा आएर यिनीहरूलाई उल्ट्याएर फाल्नु पर्यो, होइन भने त 84 नकुर्ने त अब अर्को विकल्पै छैन।
जस्तो राज सर, अब प्रधानमन्त्रीको चीन भ्रमणको विषय पनि यति बेला निकै चर्चा छ र पेचिलो पनि बनिरहेको छ, यो बीआरआईको सम्बन्धमा होस्।
हो।
केही दिन अगाडि यहाँहरूकै राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार सम्मेलन मार्फत पनि यो किसिमको जानकारी गरायो, यो सरकारमा यति धेरै दम्ब बढ्यो कि हामीलाई भोलि त्यहाँ गएर के सम्झौता गर्छ हामीलाई त्यो जानकारी पनि छैन, भोलि आएर त्यसको भागीदार हामी पनि हुनुपर्छ, अहिलेका राजनैतिक दल पनि हुनुपर्छ, त्यो विषय हामीलाई जानकारी गराउनु पर्दैन भनिरहँदाखेरि उहाँहरूको यो चाइना भ्रमणलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? यहाँले व्यक्तिगत रूपमा अहिले बीआरआईको सम्बन्धमा कङ्ग्रेसले तत्काल हुँदैन भन्ने स्थिति पनि देखाएको छ र अब एमाले यो तत्काल नै बीआरआईले पास गर्नुपर्ने स्थिति देखिरहेको भन्ने स्थिति अगाडि बढिरहेको छ, यसलाई कसरी लिनुभएको छ?
अब यो हेर्नुहोस्, स्वार्थ केन्द्रित छ। अब प्रधानमन्त्री केपी शर्मा ओली एमालेको मात्रै प्रधानमन्त्री होइन, उहाँ हाम्रो पनि प्रधानमन्त्री हो। उहाँ चाइना अथवा जुनसुकै देशको भ्रमणमा जाँदाखेरि पनि हरेक नेपालीले थाहा पाउनुपर्छ कि मेरो प्रधानमन्त्रीले किन विदेश भ्रमण गर्दैछ भन्ने कुरो थाहा पाउनुपर्छ कि पर्दैन। किनभने जनताले तिरेको कर तिरेरै जाने हो, उहाँ एमालेको प्रधानमन्त्री होइन, नेपाली जनताको प्रधान छ।
नेपालको पक्षमा के के निर्णय हुन्छ, के के कामहरू हुन्छन्, उपलब्धि के हो भन्ने किसिमको जानकारी सामान्य नागरिकले पनि एउटा चासो राख्छ।
के के निर्णय हुन्छ, के कारणले जानुपर्ने भयो हो, चासो राख्छ र त्यो उसको अधिकार पनि हो। त्यो अधिकारलाई अधिकार माग्यो भनेर आज स्वतन्त्र पार्टीले माग्ला, हरेक नेपालीले मागेको छ नि यो कुरो त। किन चाहिँ नि हाम्रो प्रधानमन्त्री चाइना जाँदै हुनुहुन्छ त, के के एजेन्डा हो? नजानुहोस् भनेको होइन, जानुहोस्। एजेन्डा के हुन्, हाम्रो प्रधानमन्त्रीले के गर्छन् त्यहाँ गएर, कस्ता कस्ता ट्रिटी चाहिँ नि अथवा चाहिँ अग्रिमेन्टहरू हुन्छन् र हाम्रो देशलाई के फाइदा हुन्छ होइन? हाम्रो सबै नेपालीले त्यो त सोध्छन् नि, सोध्नुपर्छ नि, विवेकशील नेपालीले सोध्नुपर्छ। अनि सोद्धाखेरि चाहिँ नि उहाँहरूले नभन्ने, अनि चाइना जाने, अन्य देश जाने, अनि केही पनि नभनिनु पर्ने। अनि मैले सुनेको छु, अब मिडियाबाटै सुनेको हो, पहिला भएका एग्रिमेन्टहरू कार्यान्वयन गर्न जाने रे। कार्यान्वयन गर्न प्रधानमन्त्री जानुपर्छ? सम्बन्धित निकाय छैन, मन्त्रालय छैन, पोर्टफोलियो मन्त्रालय, उहाँहरूले कहाँबाट के भयो फलोअप गर्न सक्दैन, त्यसको लागि प्रधानमन्त्री जानुपर्छ कि प्रधानमन्त्रीले जबरजस्ती चाहिँ नि खबरदार भनेर आउने हो? त्यो हैसियत छ चिनको राष्ट्रपतिसँग? छैन नि। त्यो एउटा देखावटी रूपमा म विदेश भ्रमण गएँ, चाइना गएँ भन्ने चाहिँ नि एउटा भाष्य सृजना गर्नको लागि एउटा त्यो हो भन्ने कुरो अहिलेसम्म प्रष्ट देखिएको छ।
जस्तो यो बिचमा प्रचण्डज्यूले त्यो चाइना कार्डको विषय पनि भारतबाट जसरी इन्भिटेसन नआइसके पछाडि वा नबोलाए पछाडि चाइना कार्ड फालेर भारतलाई एउटा देखाउने बाटोमा उहाँ अगाडि बढ्नुभयो भनेर उहाँले भन्नुभएको थियो, यो विषयलाई कसरी लिनुभएको छ?
हो। अब प्रचण्डले भन्नुभएकै कुरालाई मैले त्यसै गरी चाहिँ बुझ्दिनँ, तर मैले यतिसम्म भन्छु, अब उहाँले कार्ड प्रयोग गर्ने भनेको त त्यो त अब एउटा तल्लो लेभलको कुरा भयो। त्यसरी प्रधानमन्त्री जस्तो भएर गर्नुभयो होला, तर पनि गर्नुभयो भन्ने मलाई लाग्दैन र गर्नुहुन्छ भन्ने लाग्दैन, किन उहाँ हाम्रो प्रधानमन्त्री हो। यदि चाइना कार्ड प्रयोग गर्न खोज्नुभयो, त्यो यदि हो भनेदेखि मैले भनिसकेँ त्यो दुर्भाग्य हुन्छ, त्यसरी कुनै पनि कार्ड कुनै पनि गर्न मिल्दैन र हाम्रो देश त्यो पक्षमा छैन। हामीले दुवै छिमेकीलाई समान दृष्टिले हेर्नुपर्छ। त्यो कुनै देशबाट निमन्त्रणा आउला नआउला त्यो ठुलो कुरो भएन। त्यो मान्छे, त्यो प्रधानमन्त्री आफ्नो देशलाई कति चाहिँ नि अपग्रेड गर्न सकेको छ, त्यो देशलाई कति कन्ट्रिब्युट गरेको छ, उसको नेतृत्वमा कति विकासहरू भए, कति नेपालीहरूले सुखी जीवन जिउन पाए, मुख्य कुरा त्यो हो। तथापि इन्टरनेसनल डाइनामिक्सले गर्दाखेरि केही हदसम्म छिमेकीहरूको पनि भूमिका रहन्छ।
तर प्रधानमन्त्री भइसकेको व्यक्तिले यो विषय पनि बाहिर ल्याउनु भनेको एउटा गम्भीर विषय पनि होइन।
र चाहिँ नि
आज दुई ठुला शक्ति राष्ट्रहरू हामीसँग छन्, एउटै त्यही देशको प्रधानमन्त्री एउटा देशमा भ्रमण गरिरहँदा त्यही देशको पूर्व प्रधानमन्त्रीले यसरी भनिरहँदा त यो गम्भीर प्रश्न त भोलि दुवै देशले उठाउने स्थिति आउँदैन।
हो, उहाँले कुन अर्थमा भन्नुभयो मैले अहिले भनिनँ, उहाँले भनेको गलत पनि भनिनँ र सही पनि भनिनँ। तथापि चाहिँ नि प्रधानमन्त्रीले यसको जवाफ दिनुपर्छ र चाहिँ नि उहाँले त्यति भनिरहँदाखेरि यो होइन भनेर उहाँले भन्न सक्नुपर्छ। किनभने अब अहिले त प्रमुख प्रतिपक्षी दल त माओवादी हो नि त। माओवादीको अध्यक्षले प्रश्न उठाइसकेपछि प्रधानमन्त्रीले उहाँलाई कन्भिन्स गर्ने, लुक मैले चाहिँ यो यो कारणले गर्दाखेरि चिन जाँदैछु, मैले चाइना कार्ड खेलेको छैन भनेर प्रचण्डलाई पनि भन्नु पर्यो र देशवासीलाई नै भन्नु पर्यो, हरेक मलाई पनि भन्नु पर्यो कि मेरो अधिकार हो, प्रधानमन्त्री, मेरो प्रधानमन्त्री चाइना गएर के गर्दै हुनुहुन्छ भन्ने कुरो थाहा पाउनु मैले पर्दैन, पर्छ नि त, भन्नु पर्यो त। खोइ त उहाँ त साइलेन्ट हुनुहुन्छ, अनि मौन सहमति भने जस्तो भएन र।
जस्तो राज सर, अब यो देशमा धेरै सङ्घ संस्थाहरू छन्, धेरै उद्योगहरू छन् होइन, ती केही उद्योगहरू बन्दका अवस्थामा रहे, नयाँ खुल्ने सम्भावना अहिले न्यून देखिन्छ। त्यो मध्येको एउटा बढी आम नागरिकको भरोसा देखिएको पछिल्लो समय नेपाल विद्युत प्राधिकरण, जसका निर्देशक कुलमान घिसिङ व्यापक एउटा चर्चामा रहनुभयो। अहिले जसरी बालेन शाह बालेन शाह जताततै उहाँको चर्चा चौतर्फी छ, त्यसै गरी एकताका कुलमान घिसिङको चर्चा यसरी गरी चुलियो। पछिल्लो समय उहाँ पनि एउटा विवादमा यो मुछिनु भएको छ, सरकारसँगको टकराव देखा परिरहेको छ। कतिपयले उहाँलाई भनिरहेका छन् एउटा शक्ति सत्ताको आडमा उहाँले पनि अकुत सम्पत्ति उहाँले आर्जन गर्नुभयो, भाइहरूलाई कहाँ कहाँ काम गराउनु भयो, उहाँले विभिन्न खालका परियोजनाहरू सञ्चालन गर्नुभयो। एकापट्टि सरकारले उहाँमाथि उहाँले यो सही काम गर्न सक्नु भएन भन्ने किसिमका गतिविधि आइरहेका छन्। यसलाई कसरी बुझ्न सकिने, कसरी लिने सर?
अब यो एमालेलाई खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीलाई के आपत्ति हुन्छ कि केही गर्न सक्छ अथवा गरिसकेर आफूलाई प्रमाणित गरिसकेका सफल व्यक्तित्वहरूको विरुद्ध जानुपर्ने के बाध्यता आइलाग्यो मैले बुझ्न सकेको छैन। बालेन जनताको मनमनमा बसेको मान्छेसँग किन सिङ्गोरी खेल्नु पर्यो? अब जसले चाहिँ नि एउटा विद्युत प्राधिकरणको सिइओको सफलता कसरी नापिन्छ भनेदेखि उसले त्यो देशमा बिजुली कसरी आपूर्ति गरिरहेछ, उसले राम्रोसँग त्यो देशमा बिजुली आपूर्ति गर्न सक्यो भनेदेखि त्यो सिइओ सफल हो। र चाहिँ 18 घन्टासम्म हो उसले पुरा गर्यो हो, उसले देश बनाउने होइन, के अरे विद्युत प्राधिकरणको सिइओले देश बनाउने होइन, विद्युत प्राधिकरणको सिइओले देशमा बिजुली बाल्ने हो, जुन बाल्यो 18 घन्टासम्म लोड सेडिङ भएको देशमा उहाँले चाहिँ नि बिजुली ल्याएर झिलिमिली बनाउनु भएको तथ्य त हामीसँगै छ नि त, छर्लङ्ग।
उसलाई दिएको जिम्मेवारी उसले सफलतापूर्वक पुरा गरे पछाडि
भनेपछि उहाँ सफल हो। खैर उहाँले विभिन्न चार्जेसहरूलाई त्यसको लागि छानबिन गर्ने त निकायहरू छ नि त, गरे भइगयो नि त। प्रधानमन्त्रीले किन राज्यका यत्रा निकाय छन् बाबा, तलब खुवाएर नेपाली जनताले राखेका छन्, अख्तियार छ, त्यो छानबिन गर्ने हो। कुलमान घिसिङले चाहिँ नि केही गलत गरेको छ भने कारवाही गर्ने, अनि प्रधानमन्त्रीले अनि गलत्याउनु पर्ने यो कस्तो हो भने उहाँ एउटा निकायको एउटा प्रमुख हो, केही पनि होइन उहाँ।
गलत गरेका छन् भने कारवाही गर्ने।
केपी शर्मा ओलीले त प्रधानमन्त्रीले उहाँको लेभल अनुसार त उहाँसँग त कुरो गर्ने नै होइन, उहाँले त त्यो सम्बन्धित निकायलाई सचेत बनाउने हो, ल है गलत काम हुँदैन भन्ने हो नि। अनि गर्न उहाँलाई जहिले पनि सफल, यो देशलाई राम्रो गर्ने मान्छेको उहाँ जहिले पनि खेदो खन्नुहुन्छ, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे कुलमान घिसिङ होस्, चाहे बालेन होस् लगायत सबैलाई आपत्ति हुन्छ। उहाँ चाहिँ नि देशको कर उठाउने कुराहरूमा चाहिँ नि उहाँ संवेदनशील हुनुहुन्न, तर तपाईँले तपाईँको इन्कम, स्यालेरीको इन्कम तिरेन भनेदेखि तपाईँलाई भोलि घोक्रे ठ्याक लगाएर पुलिसले लान्छ।
तर उहाँहरूले भन्नुभयो उद्योग धन्दा कल कारखाना बन्द भए राज्यको राजस्वमा कमी भयो, त्यो कर आउन छोड्यो, उद्योग चलाउनु पर्छ, धन्दा चलाउनु पर्छ, त्यसकारण पहिला उद्योग चल्न दिनुपर्छ, पैसा उठाउन त।
तर हो त्यो किन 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 भनेको भनेदेखि केपी शर्मा ओलीले त काखमा राखेको छ नि त ती मान्छेहरूलाई। केपी शर्मा ओलीले त हुनसक्छ ल 2 अर्ब तिर्ने मान्छेले केपी शर्मा ओलीलाई 1 अर्ब, 1 अर्ब त फाइदा हुन्छ, ल मिना गरिदिए, त्यो पनि हुनसक्छ नि त। उहाँले के भन्ने भनेदेखि व्यवसायीहरूलाई तिमीहरू कर तिर, बरु चाहिँ नि नेपाल विद्युत प्राधिकरणलाई चाहिँ नि उहाँहरूलाई अप्ठ्यारो परेको ठाउँमा सप्ठ्यारो बनाएर लिइदिनु है, त्यो महसुल सप्ठ्यारो बनाइदिनु, तर महसुल लिनु भन्ने निर्देशन दिने कि पर्दैन भन्ने त। उहाँहरूले त विभिन्न किस्ता कति 48-50 किस्तासम्म दिने छुट भइरहेछ त। तपाईँ हाम्रो चाहिँ नि घरमा बिजुली काटियोस् त, त्यस्तो सुविधा दिन्छ? उहाँहरूले त अलरेडी धेरै सुविधा पाइसक्नु भएको छ। तपाईँको घरमा बिजुली काटियो भनेदेखि तपाईँले फुल पेमेन्ट नगरिकन बिजुली बल्दैन मेरो घरमा पनि। तर उहाँले त विद्युत प्राधिकरणले त पहिलो किस्ता बुझाएको भोलि बेलुका बत्ती बल्छ उहाँकोमा भनेर भनिसकेका थिए त। अनि आपत्ति गर्नुपर्ने के हो त? अनि यहाँ पनि शङ्का नगर्ने? उहाँले त पटक पटक पैसा लिइरहनु भएको छ त। उहाँको कामले जस्टिफाइड गरिसक्यो त। उहाँले व्यवसायीबाट फाइदा लिने अनि व्यवसायीको चाहिँ नि मिना गरिदिने, अनि त्यसपछि चाहिँ नि उहाँहरूलाई पैसा तिर्नुपर्ने भन्ने त्यही भएको छ नि त। नत्र भनेदेखि के उहाँहरूलाई फिर्ता दिएपछि अब तिरिसकेका मान्छेहरूको पनि त विद्युत प्राधिकरणले पैसा फिर्ता दिनु पऱ्यो नि त। दुईवटा नियम त हुँदैन होला। अदालतमा छलफल भएर निर्णय आइसक्यो, पैसा लिनु भनिसक्यो, अनि किन कुर्लिनु पऱ्यो प्रधानमन्त्री नचाहिने विषयमा? उहाँले त देश कसरी विकास गर्ने, नेपाली जनता कसरी सुखी हुन्छ त्यतातिर पो एक्सर्साइज गर्ने त।
त्यसो भए राज सर, अब हामी अन्तिमतिर छौँ। अन्तिममा जस्तो यो मुलुकमा भ्रष्टाचारको जालो हामी सधैँ चर्चा गर्छौँ, जसको सुकै सरकार आए पनि एउटा न एउटा काण्ड एक एकको टाउकोमा थोपारिदिएको अवस्था र त्यो छानबिन गर्ने निकाय वा छानबिन गरिदिने तयार कोही भएको अवस्था देखिँदैन तत्काल हेर्दाखेरि। यति ओम्नीदेखि लिएर बालुवाटारदेखि जग्गा काण्डदेखि लिएर धमिजा काण्ड, विभिन्न काण्ड अहिले पनि छन् र पछिल्लो समय आयो यो कमोडियाको विषय पनि चर्चामा छ। अब भोलि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा तपाईँहरूले भने जस्तै 84मा तपाईँहरूले नेतृत्व गरेर यो सरकारमा आइसके पछाडि फेरि तिनै काण्डमा मिलाउने प्रयासमा लाग्नुपर्ने बाध्यता आउँछ या एक एक काण्ड राष्ट्रिय स्वतन्त्र पार्टीले खोलेर वास्तविक जनताले भने जस्तै तपाईँहरूले भने जस्तै त्यो काम गर्नेमा तपाईँहरू अगाडि बढ्नुहुन्छ, अठोटका साथ लाग्नुहुन्छ भन्नेमा विश्वस्त तपाईँ हुनुहुन्छ?
हो, एकदम विश्वस्त छु। तथापि यो धेरै कठिन काम हो, किनभने राज्यको करप्सनको जालो यसरी फैलिएको छ, यसरी फैलिएको छ, त्यो करप्सनको जालो तोड्नलाई ठुलो एनर्जी चाहिन्छ, देशको ठुलो लगानी चाहिन्छ, व्यक्तिको will power एकदमै हाई चाहिन्छ र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। खै समय लाग्ला, तर राष्ट्रिय स्वतन्त्र पार्टी त्यसैको लागि गठन भएको पार्टी हो। त्यस कारणले गर्दाखेरि यो नहोला भन्ने अहिले शङ्का नगर्न म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्दछु। किनभनेदेखि हेर्नुहोस् त, घुस नखाने निकाय कुन छ? कुनै पनि छैन नेपालमा।
संसदमै सांसदले भनेर आउनुभयो, मैले पनि 5000 भर्खरै घुस दिएर आएँ, सांसद जस्तो विधायिका जसले विधायक कानुन बनाउँछन्,
हो, ल ल ल, अनि हेर्नुहोस्, विधायकले त्यसो भन्छन्, वकिलले चाहिँ नि न्यायाधीशले घुस खान्छ यो देशमा, हामीले खुवाउँछौँ भनेर प्रष्ट भनेका छन्। अनि यो देशमा कुनै निकाय चोखो छ? त्यो निकाय, त्यो बिटुलो निकाय, त्यो जालो भ्रष्टाचारको, त्यसलाई हटाउनलाई केही समय लाग्छ र एनर्जी लाग्छ नै लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी दह्रो रूपमा प्रस्तुत हुन्छ र त्यो बिस्तारै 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 त्यो जालो तोड्छ र यो देशमा हाम्रा जुन दाजुभाइ दिदीबहिनीहरू आज देश छोड्न बाध्य हुनुभएको छ, उहाँहरूलाई चाहिँ नि रोकेर यही देशमा केही गर्ने, आफ्ना परिवारसँग शान्तिपूर्ण रूपमा रहने चाहिँ नि वातावरण मिलाउँछ। यसमा त ढुक्क भए हुन्छ, किनभने जसको चाहिँ नि माइन्डसेट, नियत खराब छ उसले खराब गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नियत खराब छैन, त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी
के पुराना नयाँ अब सबै एउटै भयो भन्ने जुन प्रकारको अहिले भाष्य बनाउन खोजियो या बनाइँदैछ या बन्यो, यो त्यस्तै अवस्था आउँछ।
होइन। यो त तपाईँलाई भनौँ न कङ्ग्रेस एमाले सिर्जना गरेको भाष्य हो। उनीहरूलाई त जसरी पनि यिनीहरू पनि हामी जस्तै हौँ भनेर बनाउनु परेको छ, त्यो उहाँहरूले सिर्जना गर्नुभएको हो र चाहिँ नि त्यो होइन, त्यो होइन। किनभने 3 महिनामा चाहिँ नि तपाईँको एउटा पोर्टफोलियो, एउटा आउट अफ ट्र्याक भएको मान्छे गएर सम्बन्धित निकायमा केही गर्छु भन्दाखेरि केही स्टडी गर्नुपर्छ होला, केही बुझ्नुपर्छ होला, केही समय लाग्छ होला। जब समय बुझेर अब गर्नुपर्छ भनेर लाग्यो, सरकार त ढल्लो त पङ्लङ्गै होइन, भएको त त्यही हो नि।
हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हाम्रो प्रश्नमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राज न्यौपाने। उहाँसँग गरिएको कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।